दर्शकवृन्द, गाईघाटको मुख्य चोक हो। यो मुख्य चोकको यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको मुख्य चोकको यो मुख्य चोकको केन्द्र हो। अहिले यो मुख्य चोकको यो परिसरमा यो प्रदीप ज्वेलर्स रहेछ। यो प्रदीप ज्वेलर्सको यो मुखको यो फेसमै एकजना हाम्रो उहाँ हुनुहुँदो रहेछ घरवाला। तपाईँ घरवाला हो? तपाईँको नाम के हो?
मेरो ज्ञानेन्द्र सहनी।
ज्ञानेन्द्र के? ज्ञानेन्द्र सहनी हुनुहुँदो रहेछ। उहाँ चाहिँ यो सडक पेटीमा यसरी बाइक, उहाँको बाइक नम्बर प्रदेश नम्बर 1 105 001 प 1582 नम्बर बाइक हो। उहाँ चाहिँ यसरी यो सडक पेटीमा यसरी बस्नुहुन्छ। यो मानिस हिँड्ने सडक पेटी हो, यो सडक मान्छे हिँड्ने पेटी हो।
अनि यो यता आउने त
उहाँले यसरी यो सडक पेटी यसरी कब्जा गरेर यसरी बस्नुहुन्छ उहाँ।
सुन्नु न मेरो कुरा भने, अनि आफ्नो घरको अगाडि बस्नु पनि नपाइने भन्नु न त्यो मान्छे।
यो घर अगाडिको कुरा भने यो सडक पेटी भयो। अनि यो सामान तपाईँको?
सडक पेटी सामान घर बनिरहेको छ यहाँ, तपाईँलाई झन् यस्तो नगरोस् भनेर यो सुन्नु न मेरो सुन्नु।
यो तपाईँको सामान होइन। यो सामानले चाहिँ यो बजारको सुन्दरतालाई घटाएको छ कि छैन?
अनि यो हामी सुन्दरता होइन के बनाउँदैछ, बजारलाई अझै आकर्षक बनाउनको लागि त घर बनाउँदैछ नि।
होइन, यो सामान चाहिँ भित्र राख्न सकिन्थ्यो नि, यति धेरै सामान त छैन।
अनि सुन्नु सर, एउटा कुरो भन्छु, अब यहाँ मात्रै भन्नु, त्यहाँ भन्नुहुन्न।
भन्नु।
अब यहाँ यत्रो गोलो लागेको ढेरी, यहाँ यत्रो थुप्रे थुप्रै थियो, बोरामा हालेर झन् साइड लगाइदिएको छु।
ठिक छ। यो कहिलेसम्म हट्छ त?
अब यो तपाईँको 5 दिनदेखि 6 दिन हटिहाल्छ, 5-6 दिन।
5-6 दिन पर्खिनु पर्ने।
माथि घर बनाउँदैछ, टाइल्स लाउँदैछ, अब सकिन्छ।
अनि यो बाइक चाहिँ यसरी गर्दा मान्छे कहाँबाट हिँड्नु?
अब आज शनिबारको दिन हो, अब पार्किङ तपाईँले अस्ति पनि भन्नुभएको थियो, मैले बुझिसकेको कुरा, पार्किङ त्यहाँ हो, पार्किङ त्यहाँ लगेर राख्ने। अब 6 बजे दोकान बन्द हुन्छ, अब बाइक लिएर घर जाने हो, त्यति मात्रै एकछिनको लागि। अब हेर्नु त्यो सानो,
तर यो यसरी तपाईँले सडक पेटी मान्छे हिँड्ने ठाउँमा यसरी बाइक यसरी जमाएर बस्नु त यो त गैर कानुनी हो नि।
अब त्यो भन्नुहुन्छ भन्दाखेरि त्यो उहाँ त ऊ त्यो जुत्ता सेलाउनु पनि सडक पेटी जाम गरेर बसिरहेको छ, उसलाई पनि के भन्नु।
यो कहिले सफाइ हुन्छ अरे? कहिलेसम्म यो सफाइ हुन्छ अरे?
सफाइ त हाम्रो 5-6 दिनमा भइहाल्छ नि।
यो चाहिँ मुख्य चोककै यो दायाँ साइडमा रहेको यो बालुवा हो। यो बालुवाले यो सडक चाहिँ सडकको यो गुणस्तर, यो बालुवा यो गिटी चाहिँ यो सडकमा राख्दा यो सडक पेटी यो ढलान बिग्रिन्छ। त्यो सहितै यो सडक पेटीमा हिँड्ने मान्छेलाई यसले असर गरिरहेको छ। यो घर निर्माण गरेको रहेछ। यो Janaki ice cream cake parlour, Janaki ice cream cake पार्लरको यो सडक साइडमा रहेछ। यो यस्तो तरिकाले यहाँ राखेको छ। यो गाईको मुख्य बजार चोकमै हो। नाम चाहिँ के?
बाबर अली, बाबर अली।
हजुर, बाबर अली होइन। अब यहाँ घर निर्माण गर्दा।